ॐ श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो ध्यान दृष्टि युट्युब च्यानलमा। यदि हजुर आफ्नो राशिको प्रतीक्षामा हुनुहुन्छ भने मैले हजुरलाई समस्त राशिका विषयमा तपाईले कुन काम गरेर अघि बढ्न सक्नुहुन्छ अनि कस्ता कस्ता व्यक्तिहरूसँग सङ्गत गरेर आफू सफलताको बिन्दुमा प्राप्त हुन्छ यावत कुराको बारेमा जानकारी गराउनका निमित्त मैले हजुरको कुम्भ राशि लिएर आइसकेको छु। तपाई यदि कुम्भ राशिको हुनुहुन्छ भने जसरी अन्य राशिहरू निर्माण हुन्छन् त्यसै गरेर तपाईको राशि तयारी हुन पनि तीनटा नक्षत्रहरूले स्पर्श गरेका हुन्छन्। गागे गुगे धनिष्ठाका दुई पाउ, गुगे दुईटा अक्षर, अनि गोसासी सुशतभिषा नक्षत्रका चार अक्षर, अनि सेसो the the पूर्वाभाद्रपदका तीन अक्षर गरेर यसरी तपाईको कुम्भ राशि तयारी हुन्छ। अनि तपाईको राशि स्वामी भनेको शनि ग्रह रहन्छ। ज्योतिष शास्त्रमा शनि ग्रहलाई भृत्य अर्थात् सेवकको संज्ञा दिएको छ। अर्थात् तपाई धेरै श्रमिक हुनुहुन्छ, धेरै तपाई दुःख परिश्रम गर्नुहुन्छ। यो तपाईको गुण हो, तपाईको राशिगत गुण यसरी मानिन्छ। कुम्भ राशि निर्माण हुन्छ अनि तपाईको राशि स्वामी भनेको शनि ग्रह। यो राशि तमोगुणी हो भने स्थिर राशि पनि हो। कुम्भ राशिको प्रतीक अर्थात् चिन्ह घडा हुन्छ। जस्तै तपाईको राशिमा घडा नै किन आयो त प्रतीकका रूपमा? देख्दछौँ हामीले चित्रमा एक व्यक्ति रित्तो घैला बोकेर पानी भर्न जाँदैछन्। अर्थात् तपाई ज्ञानको पिपासु हुनुहुन्छ। ज्ञान, बुद्धि अनि नयाँ कामको जिज्ञासा, यसलाई यो राशिलाई चाहिँ अन्तर्दृष्टिवान राशि पनि भनिन्छ। शनि स्वामी ग्रह छ तपाईको राशिको, त्यसैले तपाईले गर्नुहुने काम, गर्न नहुने काम यसरी तपाईले छुट्याउन सक्नुहुन्छ। तपाईको राशि स्वामी भनेको न्यायिक ग्रह हो। त्यसले गर्दा तपाईले न्याय क्षेत्रमा न्यायाधीश, वकिल अनि तपाईले काममा फलामसँग रिलेटेड तपाईले गाडीहरू भयो, जस्तै चार पाङ्ग्रे गाडी, बाइकहरू, फलामसँग सम्बन्धित कारोबारहरू भए, जस्तै ग्रिल उद्योग भयो, आल्मुनियम भयो, झ्याल ढोका, आल्मुनियमका झ्याल ढोकाहरू भए, अनि त्यसै गरेर तपाईले सम्पूर्ण फलामसँग सम्बन्धित मेसिनरी सामानहरू भयो, यस्तो काममा तपाईले लगानी गर्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई विशेष अब अलिकति अशुभका लागि चाहिँ तपाईलाई जस्तै वित्तीय संस्थाहरू भयो, फाइनेन्स भयो, अनि शिक्षा क्षेत्र, टिचिङ, एनजिओ, आइएनजिओ, फाइनेन्स अनि त्यसै गरेर सामाजिक सेवा आदि गरेका कामका लागि चाहिँ तपाईले लगानी गरेको मध्यम खालको तपाईलाई फलदायी रहन्छ। शनि तपाईको अधिष्ठाता भएकाले तपाई चाहिँ पीडित अनि शोषितहरूको पक्ष लिने, अन्याय र अत्याचारको विरोध गर्ने गुण कुम्भ राशिका मानवमा विशेष पाइन्छ। तर तपाईको कुण्डलीमा यदि शनि ग्रह दूषित छ अथवा कुनै चाहिँ कुम्भ राशिका मानवको कुण्डलीमा शनि ग्रह दूषित भएको अवस्थामा चाहिँ व्यक्ति फेरि अलिकति हिंसक, लम्पट अनि ज्वाडे, परस्त्री परपुरुषसँग आसक्ति हुने, पीडितहरूलाई सहयोग नगरेर उल्टै शोषण गर्ने प्रवृत्ति पनि शनि ग्रह चाहिँ दूषित भएको अवस्थामा यस्तो प्रकारका गुणहरू पनि मकर राशिका जातकमा पाइन्छ। कुम्भ राशिका जातकमा विशेष गुण पनि पाइन्छन्, जस्तै दोहोरो काम गर्ने, पक्ष विपक्षीलाई मिलाउने, काहीँनिर झैझगडाहरू भएको ठाउँमा त्यहाँनिर न्याय प्रदान गर्ने, अनि कुनै पनि दलाली कामहरू गर्न अत्यन्त सिपालु, त्यसै गरेर कुनै पनि व्यवहारहरू गुप्त राख्ने, अरूलाई सन्तुष्ट राख्न पनि जान्ने स्वभाव विशेष रहन्छ। त्यस्तै न्यायसँग सम्बन्धित तपाईले काम गर्नुभयो भने जस्तै आर्मी, पुलिस, प्रशासन क्षेत्र, यस्ता काममा तपाईलाई धेरै सफलता प्राप्त हुन्छ। तपाईले विशेष गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै तपाईले गाडीहरू खरिद गर्दै हुनुहुन्छ भने त्यो समयमा विशेष तपाईले कलर प्रयोग गर्दाखेरि अलिकति स्काई कलर, ब्लू कलर, अलिकति खैरो खैरो खालको कलर, केही कालो भएको कलर तपाईँका लागि शुभ मानिन्छ। तर तपाईँले ध्यान दिनुहोला श्रोताबिन, तपाईँको लागि जहिले पनि सेतो र रातो कलर भने अलिक अशुभ मानिन्छ है। त्यसले गर्दाखेरि तपाईँले गाडीहरू किन्दा, आफूले कपडै लगाउँदाखेरि पनि अलिकति सेतो रातो कपडालाई चाहिँ अलिकति कम युज गर्नुभयो भने तपाईँका लागि राम्रो हुने गर्दछ। त्यसै गरेर तपाईँका लागि बारहरूमा बिहिबार केही अशुभ पनि मानिन्छ। केही काम थाल्नका लागि बिहिबारको दिन हजुरले काम नथालेकै बुद्धिमानी मानिन्छ भने शनिबार तपाईँका लागि शुभ रहन्छ। जुनसुकै काम थालनी गर्दा होस् अथवा यात्रा गर्दाको विषयमा होस्, तपाईँका लागि शनिबार शुभ रहन्छ। त्यस्तै तपाईँले चाहिँ वैवाहिक सम्बन्धको लागि अथवा तपाईँले जीवनसाथी रोज्नु पर्दाखेरि त्यो विषयमा चाहिँ अलिकति तपाईँले कर्कट राशि र कन्या राशिसँग चाहिँ सम्बन्ध नगाँसेको राम्रो हुन्छ। तपाईँले कर्कट र कन्या राशिलाई छोडेर अन्य जातकसँग कुण्डली मिलान गरेर विवाह गर्दाखेरि अवश्य पनि शुभ नै रहन्छ। तपाईँले ठुल्ठुला व्यापारहरू कारोबारहरू गर्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ कुनै ग्रुपमा पार्टनरसिप गरेर कारोबार गर्दै हुनुहुन्छ भने त्यो समयमा तपाईँले विशेष गरेर कन्या र कर्कट राशिका व्यक्तिहरूसँग मिलेर भरसक तपाईँले पार्टनरसिप कुनै पनि व्यापार नगर्नुहोला आदरणीय श्रोताबिन। अनि तपाईँको चाहिँ स्वामी शनि ग्रह रहेको छ। शनि भनेको अलिकति परिश्रम गरेर दुःख गरेर अघि बढ्ने खालको, किनभने शनि प्रधान भएका मानवहरू कहिले पनि भाग्यमा निर्भर रहँदैनन्। तपाईँलाई भाग्यले भन्दा कर्मले नै साथ दिने गर्दछ। तपाईँले जस्तो कर्म गर्नुहुन्छ कर्मको फल चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुनेछ आदरणीय श्रोतावृन्द। त्यसले गर्दाखेरि तपाईँको जीवनमा यदि कठिनाई परेशानी भएको अवस्थामा तपाईँको शनि ग्रह अलिकति नेगेटिभ अवस्थामा तपाईँको कुण्डलीमा रहन सक्छ। त्यसको लागि तपाईँले विशेष गरेर नीलम नाम गरेको रत्न हुन्छ, ब्लू सफायर, तपाईँले माझी औलामा शनिबारको दिन पारेर चाहिँ नीलम रत्नलाई धारण गरेको अवस्थामा पक्कै पनि तपाईँको ग्रह पोजिटिभ यसले गर्ने काम गर्दछ। त्यस्तै गरेर तपाईँले विशेष भगवानको उपासना गर्ने क्रममा तपाईँले इष्ट देवताको रूपमा भगवती कालीको उपासना तपाईँका लागि शुभ मानिन्छ। तपाईँले विशेष काम गर्दा होस् अथवा तपाईँले प्रातःकालीन बिहानको समयमा जहिले पनि ओम दुर्गा देव्यै नमः भनेर यसरी देवीको नाम उच्चारण गरेर आफ्नो कार्य थालनी गर्नुहोला। अब तपाईँलाई प्रत्येक दिन सम्भव भएन यदि भने पनि तपाईँले विशेष शनिबार चाहिँ भगवती दुर्गा देवीको नजिकै मन्दिर छ भने मन्दिरको दर्शन गर्ने अथवा देवीलाई स्मरण गर्ने कुनै विशेष काममा तपाईँले यो कर्म गरेर अघि बढेको खण्डमा पक्कै पनि तपाईँले सफलता अवश्य नै प्राप्त गर्नुहुनेछ। आदरणीय श्रोतावृन्द, मैले यहाँका निमित्त आफ्नो जीवनमा आइपर्ने दुःख कष्टलाई निवृत्ति गर्ने यस्ता टिप्सका साथमा तपाईँको राशिफल प्रस्तुत गरेँ। यहाँले पक्कै पनि यो कुरालाई अनुसरण गरेर सफलता प्राप्त गर्नुहुनेछ, यो हाम्रो कामना भन्दै म तपाईँको राशिलाई अहिले यहीँ विश्राम गर्दछु।